सबैभन्दा धेरै नेपाली जाने देशहरूको बारेमा चर्चा गर्नेछौँ। साथै यी देशहरूको औसत मासिक तलब र पाइने कामहरूको बारेमा चर्चा गर्नेछौँ। हजुरहरूलाई विदेश जानको लागि professional CV, cover letter, police report बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। पहिलो नम्बरमा रहेको छ अस्ट्रेलिया। अस्ट्रेलिया एक विकसित देश हो जुन उच्च जीवनस्तर, शिक्षा र स्वास्थ्य सेवाको लागि प्रसिद्ध रहेको छ। नेपालीहरूका लागि उपलब्ध कामहरू कृषि मजदुर, hotel restaurant cleaner, caregiver, construction worker, store helper आदि रहेका छन्। औसत मासिक तलब नेपाली 3,50,000 रहेको छ। अस्ट्रेलिया पार्ट टाइम काम गर्न सजिलो र विद्यार्थीहरूको लागि राम्रो गन्तव्य समेत रहेको छ। दोस्रोमा रहेको छ अमेरिका, युएसए। अमेरिका संसारको सबैभन्दा शक्तिशाली र समृद्ध देश हो, जहाँ धेरै अन्तर्राष्ट्रिय कम्पनीहरू रहेका छन्। नेपालीहरूका लागि उपलब्ध कामहरू restaurant, driver, nursing assistant, farm worker, cleaner, shopping center staff आदि रहेका छन्। औसत मासिक तलब नेपाली रुपियाँ करिब 5 लाख रहेको छ। अमेरिका जानु भनेको ठुलो अवसर हो, तर भिजा प्रक्रिया कठिन र प्रतिस्पर्धात्मक रहेको छ। तेस्रो नम्बरमा रहेको छ जापान। जापान प्रविधिमा अगाडि रहेको देश हो। यो देशमा संस्कृति, अनुशासन र प्रविधि एकैसाथ पाइन्छ। नेपालीहरूका लागि उपलब्ध कामहरू केयरगिभर, कारखाना मजदुर, खेतीपाती, प्लम्बर, वेटर, होटल स्टाफहरू रहेका छन्। औसत मासिक तलब नेपाली रुपियाँ करिब 2,50,000 रहेको छ। जापानमा भाषा आवश्यक पर्छ। जापानिज भाषा पढेर जाने भने जापानमा धेरै सजिलो हुने गर्छ। चौथो नम्बरमा रहेको छ बेलायत, युनाइटेड किङडम। बेलायत एक विकसित युरोपेली देश हो, जहाँ शिक्षा, स्वास्थ्य सेवा र मानव अधिकारको स्तर उच्च रहेको छ। नेपालीहरूका लागि उपलब्ध कामहरू hotel restaurant, health care assistant, farm worker, सुरक्षा गार्ड, सुपर मार्केट स्टाफ लगायत कामहरू पाइन्छन्। औसत मासिक तलब नेपाली रुपियाँ 3,50,000 रहेको छ। बेलायतमा हाल हेल्थ केयर र केयर गिभर भिसाको बढी माग रहेको छ। यसै गरी दक्षिण कोरियाको बारेमा हेरौँ। दक्षिण कोरिया उच्च प्रविधिको देश हो, जुन इपिएस प्रणाली अन्तर्गत नेपालीहरूलाई कामको अवसर दिन्छ। नेपालीहरूका लागि उपलब्ध कामहरू इपिएस अन्तर्गत कारखाना मजदुर, कृषि, पशुपालन, फुड प्रोसेसिङ लगायत रहेको छ। औसत मासिक तलब नेपाली रुपियाँ करिब 2,50,000 रहेको छ। ओभर टाइमसहित बढी पनि हुने गर्छ। कोरिया जानको लागि इपिएस भाषा पास गर्नुपर्ने हुन्छ। साथै पछिल्लो समय स्टुडेन्ट भिसामा समेत धेरै नेपालीहरू गएका छन्। र क्यानाडाको बारेमा पनि जानकारीहरू हेरौँ। क्यानाडा एक शान्त, समृद्ध र आप्रवासी मैत्री देश हो, जसले धेरै पेसागत र असाधारण कामहरूमा अवसर दिन्छ। नेपालीहरूका लागि उपलब्ध कामहरू farm worker, cleaner, hotel restaurant, caregiver, truck driver, construction worker आदि रहेका छन्। औसत मासिक तलब 3,50,000 नेपाली रुपियाँ रहेको छ। क्यानाडामा पिआर पाउने अवसर धेरै हुन्छ र काम गर्ने वातावरण समेत राम्रो रहेको छ। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। भिडियोमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।